राजावादीलाई जुन गाली गर्यौ नि त्यसको लामो मूल्य चुकाउनुपर्छ तिमीले। यी 12 बुँदेका तपाईँको छौडा हुने
12 बुँदेका छौडा।
छौडा
तर उनी फेरि केपी शर्मा ओली छौडाहरूले छौडा खेलाएकाहरूले मलाई आक्रमण गरे।
हो। अब 12 बुँदेका छौडा खेलाउँदैछ नि त, राति 12 बजे त उसले खेलाएको हो नि त। अलिकति केपी शर्मा ओली त हिन्दूवादी होला, नक्कली हिन्दूवादी पो रहेछ त्यो त, अलिकति सङ्घीयता विरोधी होला। ए पहिले आन्दोलनको बेलामा त यो बेलगाडा चढेर जान अमेरिका पुगिँदैन भन्थ्यो। प्रचण्डभन्दा यो देशका लागि घातक र शेरबहादुरलाई भन्दा बढी घातक त केपी शर्मा ओली रहेछ नि। महाकाली बेच्ने, महाकाली बेच्दा लिपुलेख र कालापानी पनि गयो। 51 सालमा महाकाली सन्धि गर्दा महाकाली नदीको उद्गम स्थल फलानु ठाउँ हो भनेर लेखिदिया भए उनीहरूले आफै भने। केपी शर्मा ओलीलाई तपाईँले बोलेपछि तलका सामाजिक सञ्जालका कमेन्ट हेर्न अनुरोध गर्छु म। जनताले के भने कमेन्ट गरे, आट्ट थिचो ग्यास बलिहाल्छ। चाइनाबाट काठमाडौँ रेल, काठमाडौँबाट तपाईँको पोखरा रेल, पोखराबाट लुम्बिनी रेल, कुस्मामा त यी रेलको स्टेसन हुन्छ भन्ने फटा हो कि होइन? अनि झापामा धर्मप्रसाद ढकाललाई सुत्या बेलामा टाउको काट्नु चाहिँ फटा हो कि त्यो एकदम ज्ञानी हो? किन त्यहाँ उहाँलाई ढुङ्गामुढा गर्न आए मान्छे? विदेशीलाई नागरिकता बाँड्नुहुन्छ भन्ने चाहिँ फटा हो कि ए विदेशीलाई नागरिकता बाँडेर यो देशलाई अल्पमतमा पार्नु हुँदैन, त्यो सज्जन कि फटा हो? प्रचण्ड चोर देश चोर किन भने?
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँ पनि पहिलेदेखि नेपालमा राज संस्था चाहिन्छ भनेर राज संस्थाको पक्षधर व्यक्तित्व भनेपछि तपाईँ पनि स्वार्थी फटा बुद्धि नभएको श्रेणीमा पर्नुभयो होइन? राजतन्त्र चाहिन्छ भन्नेहरू स्वार्थी फटा र बुद्धि नभएकाहरू हुन् भनेर केपी शर्मा ओलीले भन्नुभएको छ।
यो चाहिँ कागले आफ्नो नाम आफै लिन्छ, काग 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 गर्छ। कोइलीको पनि त्यही हो, आफ्नो नाम उसले आफ्नो आवाजबाट दिन्छ। केपी शर्मा ओलीले आफूसँग जे छ नि मानिसले त्यही हो दिने। शिक्षकसित बढी ज्ञान छ भने विद्यार्थीलाई धेरै ज्ञान दिन्छ। शिक्षक अज्ञानी छ भने र उसित ज्ञानको चाहिँ घैँटो कम छ भने त्यसले कम ज्ञान दिन्छ। केपी शर्मा ओली आफू स्वार्थी किन? सामाजिक सञ्जालमा राजा वीरेन्द्रसँग त्यो सेनाको सेक्युरिटीले लगेर टिको लगाइदिएको, टिको लाएको, खान नपाएर खपटे अनुहार देखिन्छ त्यतिखेर, प्यान्ट र सर्ट लगाएका छन्, ती पनि स्वार्थी रहेछन् नि त। अनि 62-63 सालभन्दा अगाडि त यिनीहरूको विधानमा राज संस्था राख्नुपर्छ भन्ने थियो नि, यी पनि स्वार्थी, कपटी र मूर्ख रहेछन् नि त। किन त्यतिखेर तपाईँको राजा र दरबारको पश्चिम ढोकामा यी गएर देउसी खेल्थे, हामीहरूलाई प्रधानमन्त्री देऊ भनेर बिन्ती पत्र हाल्ने। माधव नेपालले त एकदम ल बिन्ती पत्र हालौँ भनेर दरबारलाई प्रधानमन्त्री मागेको, त्यो प्रधानमन्त्री खानाका लागि आमाको क्रिया पनि नगरी बसेको त हामी दुनियाँलाई थाहा छ। अब उनले तिनवटा चाडा शब्द भने, स्वार्थी, अज्ञानी, फटा र मूर्ख। फटाको घर घरमा ग्यास ल्याउँछु भनेर भोट लियो। अब काँधमा तपाईँको सिलिन्डर बोकेर ग्यास लिन जाने दिन गए, फ्याट्ट थिचो ग्यास बलिहाल्छ। त्यो फटा होइन जनतालाई भोट लिएको। अनि चाइनाबाट काठमाडौँ रेल, काठमाडौँबाट तपाईँको पोखरा रेल, पोखराबाट लुम्बिनी रेल, कुस्मामा त यी रेलको स्टेसन हुन्छ भन्ने फटा हो कि होइन? आयो रेल? आयो? आएन। फटागिरीको कति हद यी राजनीतिक पार्टी, त्यसमध्ये पनि केपी शर्मा ओलीले गरे भन्नुहोस् त फटागिरी। वाइट बडी खाने, 15 जना संसद सदस्यले दिएको प्रतिवेदन बमोजिम खाने, त्यो चाहिँ के ज्ञानी भ्रष्टाचारी हो कि होइन? राजाका पालामा नेपालको चाहिँ तपाईँको चिया खेतीका लागि छुटियाएको जग्गा मजदुरले काम पाउन्, चिया खेती होस्, विदेशी मुद्रा पनि आओस्। आज मात्रै अघि मैले पत्रिका पढ्दै थिएँ, चियाको बाट आउने विदेशी मुद्रा चाहिँ घटेछ। मजदुरले काम पाएका थिए, नेपालमा तपाईँको चाहिँ डलर आएको थियो, कमसेकम अलिकति भए पनि व्यापार घाटा घटेको थियो नि। त्यो चिया बगानको जग्गा चाहिँ बोर्डरतिर सारेर त्यो चाहिँ तपाईँको घडेरीमा बेच्ने जग्गा त्यो के हो? मूर्ख हो कि ज्ञानी हो त? अनि महाकाली सन्धि गरेर भारतलाई चाहिँ तपाईँको टनकपुर दिएर र महाकाली सन्धि गर्ने चाहिँ तपाईँको स्वार्थी, अज्ञानी र फटा मूर्ख के हो त? केपी शर्मा ओलीलाई थाहा हुनुपर्छ। अनि हिजो कसले बोल्छ त तपाईँको महाकाली सन्धि पास हुनुभन्दा अगाडि त्यस्तो शब्द सज्जनले बोल्न सक्छ? महाकाली सन्धि पास गरेपछि अब नेपालका दुःखका दिन गए, 1 खरब कति 21 अरब विदेश पैसा आउँछ भनेर गुड्डी हाँक्ने ए होइन। यो चाहिँ कुन हो त? तपाईँको कुन भित्र फटाभित्र पर्छै पर्दैन। अनि जनता चाहिँ सिटामल खान नपाएर मरेको छ, 25-30 करोड लिएर चाहिँ तपाईँको स्वास्थ्य उपचार गर्ने त्यो फटा हो कि होइन? हिजो गणतन्त्र आएपछि त नेपालमा स्वर्ग हुन्छ भन्थ्यो होइन, सबले नेपालीले रोजगार पाउँछ भन्थे होइन, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ भन्थ्यो होइन। अनि त्यो झुटो कुरो बोल्ने चाहिँ फटा कि सज्जन? त्यसलाई चाहिँ के भन्छन्? माओको सिद्धान्तमा के छ? लेनिन, माओ, स्टालिन कसैले बोले होला नि। देशको अहित गर्नु चाहिँ फटा हो कि सज्जन काम हो? अनि झापामा धर्मप्रसाद ढकाललाई सुत्या बेलामा टाउको काट्नु चाहिँ फटा हो कि त्यो एकदम ज्ञानी हो, सदाचारी होला? र यिनीहरूको बानी के थियो भने जतिखेरसम्म राजा थिए नेपालमा विकास गर्न खोजेको राजाले दिएन भन्थे। अब अहिले फेरि उनीहरूलाई केही त गर्न सकेनन्। म त विकास गर्न माथि चाहिँ तपाईँको तेह्रथुम जाने भनेको ताप्लेजुङ जान आँटेको, झापैमा रुख काटेर के हो भने जान दिए। त्यसको रुट कज पत्ता लगाउनु भयो उहाँले। किन त्यहाँ उहाँलाई ढुङ्गामुढा गर्न आए मान्छे? किन रुख काटेर बाटो छेके? ठाउँ ठाउँमा ढुङ्गा मान्दा हान्न किन गए? त्यसको रुट के हो कज? तिमीले
ज्ञानेन्द्र शाह र उनको परिवारले म माथि आक्रमण गरे भनिरहे।
ओहो गजब रहेछ, छोडेर ल जनताको चाहिँ नाश हो, जनतालाई बुझाइदिए, जनतालाई शान्ति हुन्छ, सुख हुन्छ, विकास हुन्छ, म बाधक हुन्न, एकताल हेरेर देखाऊ भनेर त दिए, भयो त। अहिले कता बोल्दै सुन्दै थिएँ, अब सरकार त तलब नखुवाउन सक्ने परेछ भन्ने, त्यसको जिम्मेवारी यो यी दलको हो कि होइन? यी पनि सरकारमा थिए नि। र अहिले त कस्तो छ भने संसदीय प्रणाली भएका अरू देशमा चाहिँ प्रतिपक्ष भएपछि राज्य सञ्चालनमा कुनै भूमिका हुँदैन। भारतमा भन्नुहोस्, प्रमुख प्रतिपक्ष दल भनेको त तपाईँको काङ्ग्रेस आई हो नि। त्यहाँ कुनै संवैधानिक पदको नियुक्तिमा काङ्ग्रेस आईको भूमिका हुँदैन, न्यायाधीश नियुक्तिमा भूमिका हुँदैन, कुनै ठाउँमा भूमिका छैन। तर यहाँ प्रतिपक्ष दल भने पनि राज्य सञ्चालनभित्रै छ। न्यायाधीश नियुक्ति गर्ने प्रतिपक्षले गर्नुपर्छ, हरेक कुरो पास गर्दा प्रतिपक्ष चाहिन्छ। यो जिम्मेवारीबाट केपी शर्मा ओली अलग हुन पाउँछन्? किन तलब भत्ता पैसा गयो त? पैसा सकियो किन त भन्दाखेरि यिनीहरूले लुटेर सकियो, भ्रष्टाचार गरेर सकियो, यिनीहरूका त तपाईँको चाहिँ कार्यकर्ता पाल्दा सकियो, त्यसको जिम्मेवारी लिनु पर्दैन। अनि जनतालाई झुट्टा कुरा गर्ने चाहिँ फटा हो कि सज्जन हो? राजावादीले के भने, ए हाम्रा अगाडि सिक्किम गणतन्त्र आएपछि गयो, ए हाम्रा देशमा पनि त्यस्तै हुन सक्छ। सिक्किमको लेन्डुप दोर्जे र यहाँका यी केपी शर्मा ओली र प्रचण्ड लगायत र शेरबहादुर दिल्लीले पठाएका लेन्डुप दोर्जे हुन्। त्यही कारणले हरेक सरकारले नागरिकता बाँड्छ। विदेशीलाई नागरिकता बाँड्नुहुन्छ भन्ने चाहिँ फटा हो कि ए विदेशीलाई नागरिकता बाँडेर यो देशलाई अल्पमतमा पार्नु हुँदैन? त्यो सज्जन कि फटा हो? विदेशी भारतको स्वार्थ पूर्ति गरेर अरुण आयोजना भारतलाई दिने चाहिँ सज्जन, मूर्ख होइन। किन भन्दाखेरि उनीहरूको स्वार्थ त्यहाँ गाँसिएको छ। आज मात्रै तपाईँको त्यो अरुणको तल्लो पनि दिएछ 769 मेगावाटको। त्यो विरोध गर्ने चाहिँ अफगानिस्तानमा पनि राम्रैका लागि राजा हटाएको थियो होइन, यस्तै यस्तै फटा मूर्ख र तपाईँको स्वार्थी अज्ञानी नेताका कारणले होइन, जनताले त राम्राका लागि हटाइदिए राजा। अहिले के भयो अफगानिस्तानमा? अफगानिस्तानमा 2.5 लाख मान्छे मरे, के का कारणले? राजा हटाएका कारणले। त्यसो भए बेलायती जम्मै मूर्ख हुन् त, फटा होला नि त्यसो भए। स्वार्थी अज्ञानी फटा र मूर्ख रहेछन् बेलायत जति। जापान पनि त्यस्तै रहेछ। बिदा गरे राजालाई किन जापान चाहिँ बेलायतीवालाले मान्छेले लिएर आए? यस्तै थिए नि त नेता त, यस्तै नेता थिए, यस्तै नेताको उक्साहटमा राखेर राजालाई मारिदिए। पछि के बुझे भने यति नेता त फटा पो हुँदा रहेछन्, झुटो कुरो बोल्दा रहेछन्, स्वार्थी रहेछन्, यिनीहरूलाई देशभन्दा त दल ठुलो छ नि। अनि देशभन्दा दल ठुलो भन्ने मान्छे मूर्ख कि देश ठुलो भन्ने मान्छे मूर्ख? के भने त राजावादीले के भने? देश राख्नुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, जनतालाई शासन दिनुपर्छ, जनतालाई विभाजन गर्नु हुँदैन। अब उनलाई चाहिँ के भयो भने एउटा भ्रम के छ भने राजालाई गरेपछि महान नेता हुन्छ, गाली गरेपछि। अनि त्यहाँबाट हिजो पहिले नानीदेखि लागेको बानी जम्मै त फटागिरी गरे बाहेक के गरे त भन्नुहोस् त। आफैले बनेको 47 सालको संविधान किन खारिज गरे? संसारको सबभन्दा उत्कृष्ट बनाएको होइन यिनीहरूकै पार्टीले। आफैले बनाएको संविधान खारिज गर्ने चाहिँ फटाकी चाहिँ तपाईँको होइन, त्यो आफैले नेपालीका लागि हित गर्ने हाम्रो चाहिँ तपाईँको क्षमता सुहाउँदो संविधान छ, 47 सालको संविधान राम्रो छ भन्ने फटा हो। विदेशीले 12 बुँदेमा सही गर्ने फटा कि विदेशीको इसारामा शासन चल्नु हुँदैन भन्ने फटा। अज्ञानीको यी चाहिँ अज्ञानी, अरुण आयोजना बेच्ने, महाकाली बेच्ने, टनकपुर बेच्ने, विदेशीलाई नागरिकता दिने, नेपालको रोजगारको हक चाहिँ विदेशीलाई पनि दिने भनेर ऐन यिनीहरूले बनाएको होइन। 48 सालमा श्रम ऐन 2048 को फटा? देशको सम्पत्ति भ्रष्टाचार गर्ने, देशको नदीनाला लगेर विदेशीलाई दिने। हिजो 51 सालमा त तपाईँ अरुण आयोजना जर्मनी र वर्ल्ड ब्याङ्कले नेपाललाई दिँदै थियो नि त, आफ्नै स्वामित्वमा आउँदै थियो नि। अनि यिनै कम्युनिस्ट होइन तपाईँको वर्ल्ड ब्याङ्कको शर्त हामी मान्न सक्दैनौँ भनेर बदर गरेर मोदी आएर मोदीलाई जिम्मा लाउने को फटा? देशको जलस्रोत विदेशीलाई दिने स्वार्थी फटा हो कि देशको सम्पत्ति देशको हुनुपर्छ भन्ने फटा? ललिता निवास खाने चाहिँ बडा सदाचारी होला, त्यो चाहिँ बडा सदाचारी, एकदम ज्ञानी, एकदम चाहिँ के हुनु पर्यो भने तपाईँको एकदम ज्ञानी भयो त चाहिँ ललिता निवास खाने। ए ललिता निवास खानु हुँदैन, यो त राज्यको सम्पत्ति हो, यसरी भ्रष्टाचार गर्न पाइँदैन भन्ने मान्छे चाहिँ मूर्ख। यिनीहरूको नजरमा के छ भने देश चाहिँ तपाईँको चाहिँ अहित, देशको हित गर्नुपर्छ भन्ने मूर्ख, देशको अहित हुनुपर्छ भन्ने ज्ञानी। किन ज्ञानी? लेन्डुप दोर्जे कम ज्ञानी थियो, ज्ञानी भएर न लगेर छँदा खाँदाको देश चुबायो। यी पनि त्यही लेन्डुप दोर्जेका अर्का पात्र हुन्। ल राम्रो गरिदिएको भए किन ढुङ्गा हाने त खड्ग ओलीलाई? केपी उसले तपाईँको प्रचण्डलाई तपाईँको चाहिँ उसमा क्रिकेट रङ्गशालामा प्रचण्ड चोर देश छोड किन भने? कारण होला नि त। त्यो कारणतर्फ चाहिँ नजाने। जनताले किन हामीहरूलाई विरोध गरे? हामीहरूले झुटो कुरो त बोल्यौँ न।
हो, यो कोणमा यो विरोधको पार्टमा केपी शर्मा ओली पूर्वका 3-4वटा जिल्ला जानुभएको थियो। त्यहाँ उहाँले यसो जनता सम्झेर हात उठाएको अरे, ढुङ्गामुढा गरे भनेर उहाँ आफैले भन्नुभएको छ। र उहाँले त्यस पछाडि पूर्व राजालाई चेतावनी दिँदै भन्नुभयो, छोरी बुहारी अगाडि सारेर बढ्ता फुरफुर नगर, धेरै हिसाब किताब गर्न बाँकी छ। दरबारले भन्यो हाम्रो त त्यस्तो कुनै आइडी पनि छैन, थाहा छैन। भनेपछि फेक एकाउन्टको बेसमा रहेर उहाँले त्यो अभिव्यक्ति दिनुभएको रहेछ।
भयो,
र त्यस पछाडिको फेजमा पनि निरन्तर उहाँले अभिव्यक्ति दिइरहनु भएको छ। यो कोशीतिरको चाहिँ नि पहिचानवादीहरूको आन्दोलनको कारणले होइन, दरबार अथवा दरबारकै अधिकारीहरूको कारणले चाहिँ नि यो आक्रमण भयो भन्ने।
त्यही भएर त्यो शक्तिशाली रहेछ नि त दरबार। केपी शर्मा ओलीलाई ढुङ्गा हान्न सक्दो रहेछ।
भनेपछि हिजो तिमीहरूले अरूलाई ढुङ्गा हाने त थाहा छ कि छैन? अब त्यसो भए त आयो छोडेर भाग न त। अब प्रमुख प्रतिपक्षी दलको नेता सार्वजनिक समारोहमा जाँदा ढुङ्गा मोडा हुँदो रहेछ, रुख ढाल्दा रहेछन्, ढुङ्गा ढाल्दा रहेछन्, कति शक्तिशाली रहेछ त। त्यही भए भाग। अब जनताले तिम्रो विरुद्धमा गरिसके, अभिमत मान्ने होइन तिमी जनताको। अब हिजो त ढुङ्गा हान्दा अरूलाई ढुङ्गा हान्दा तिमीलाई हाई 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 भइरहेथ्यो, कहाँ लुकेको थियौ त्यो पनि थाहा छ मलाई। 62 63 सालमा मान्छे मारेर जेल बस्ने मान्छे चाहिँ एकदम ज्ञानी, भ्रष्टाचार गर्ने, रेकर्डेड भ्रष्टाचार भन्दैछु है फेरि म, रेकर्डेड यो देशको अहित गर्ने, महाकाली बेच्ने, महाकाली बेच्दा लिपुलेख र कालापानी पनि गयो। 51 सालमा महाकाली सन्धि गर्दा महाकाली नदीको उद्गम स्थल फलानु ठाउँ हो भनेर लेखिदिया भए उनीहरूले आफै भने ए हामीहरूबाट गल्ती भयो। अनि गल्ती गर्ने मूर्ख कि गल्ती नगर्ने मूर्ख? के राजा चाहिँ राज संस्था अथवा राज परिवारले के नागरिकता बेच्यो, नेपालका नदीनाला बेच्यो, नेपालीलाई विदेशमा लगेर रोजगार गर्न बाध्य बनायो, महेन्द्र राजमार्ग खोल्ने, अनि चाहिँ तपाईँको लगेर चाहिँ देशलाई लगेर भड्खारामा हाल्ने चाहिँ ज्ञानी। त्यसैले यो के हो भने अस्तिको उपनिर्वाचनको निर्वाचनमा सर्वनाघार भयो। त्यो सर्वनाघारको अब उनी के फर्मुला प्रयोग गर्दैछन् भने राजा र राजावादीलाई गाली गरेपछि अब जनताले ताली बजाउँछन्। तर बागमतीमा धेरै पानी बगिसक्यो। केपी शर्मा ओलीलाई तपाईँले बोलेपछि तलका सामाजिक सञ्जालका कमेन्ट हेर्न अनुरोध गर्छु म, जनताले के भने कमेन्ट गरे राजाको विषयमा बोलेपछिका केपी शर्मा ओलीले कमेन्ट हेरौँ त, उनको पक्षमा छ कि विपक्षमा छ? त्यसैले यो उनले कुण्ठा आफूले काम गर्न नसकेपछि अरू कसैलाई दोष दिने, अरू हिजो चाहिँ यिनीहरूले ढुङ्गा हान्न हुने, सुत्या ठाउँमा टाउको काट्न हुने, अपराध गर्न हुने, अहिले जनताले आफ्नो असन्तुष्टि व्यक्त गरे त के बिग्रो? त्यो असन्तुष्टि सम्बोधन गर न।
अहिले राजा चाहिँ मुसोले दुलोबाट हेरे चाहिँ व्यवस्था विरुद्ध अनुकूल समय हेर्दै हिँडे भन्ने उनको फेरि
हो त तिमीले के हेरेको थियौ त? जसले पनि आफ्नो मौका हेर्छ। देश उसका पुर्खाले जम्मा एकीकरण गरे देश जोगाउने जिम्मा छैन उनको। जनताले दुःख पाएका यस्ता भ्रष्टाचारीले खाएको खाइछन्। मलाई थाहा छ 46 सालमा 7वटा जेट थिए, 21वटा प्लेन थिए नेपाल वायु सेवा निगमसँग। यिनकै कार्यकर्ता लुटेर खाए। अहिले कतिवटा जेट छन् हेर्नुहोस् त, कतिवटा उद्योग बेचेर खायौ तिमीले? चिया बगान बेचेर खायौ, हरिसिद्धि टाटाल बेचेर खायौ, भिरकुटी कागज कारखाना बेचेर खायौ, बाँसबाडी छाला जुत्ता बेचेर खायौ, कृषि औजार कारखाना बेचेर खायौ, के अरे वीरगञ्ज चिनी कारखाना बेचेर खायौ, तपाईँ चुरोट कारखाना बेचेर खायौ, विराटनगरको तपाईँको जुट मिल बेचेर खायौ। अब देख्न बाँकी छ। एउटा स्थापना गरेको देखाउ त ज्ञानीले। ज्ञानी केपी शर्मा ओली जस्तो महान ज्ञानी, एकदम सज्जन, मूर्ख होइन, स्वार्थी पनि होइन, खालि ऊ त जनताका लागि मात्रै काम गर्ने। ल तिम्रो सम्पत्ति छानबिन गरौँ त, छानबिन गर्न तयार छौ? अब त जनताले त कि साँच्चिने कि सिद्धिने भनेर अभिमत दिए। यो के हो भने उसको अब यो निर्वाचनले हामीहरूलाई चाहिँ डाँडो कटाउने भयो, मानसिकता विक्षिप्तताको चाहिँ के हो भने अभिव्यक्ति हो यो। र जति यस्तो गर्छन् जनताले बुझ्दै जान्छन्, यिनीहरूबाट केही भएन। देखाइदेऊ न त राम्रो राजाको पालामा राजाले गरे भन्दा बढी 10वटा उद्योग खोलिदिया भए हुन्थ्यो, राजाले बनाएका हस्पिटलभन्दा अरू 10वटा हस्पिटल खोलिदिया भए हुन्थ्यो, राजाले जति चाहिँ तपाईँको आर्थिक सम्पन्नता दिए। हिजो 5वटा धान चामल निर्यात कम्पनी थिए राजाका पालामा, मूर्खका पालामा है फेरि स्वार्थी, उनको चाहिँ स्वार्थी अज्ञानी फटाहा मूर्खका पालामा 5वटा धान चामल निर्यात थिए, कम्पनी थिए। हामी धान चामल निर्यात गर्दथ्यौँ, दक्षिण कोरियालाई पठाउँथ्यौँ, जापानलाई पठाउँथ्यौँ।
हजुर।
अहिले सज्जन एकदम फर्स्ट क्लास, एकदम निस्वार्थी ज्ञानी सज्जन सत्तामा भएपछि के भयो त?
उद्योग जति बेचेर खायौ, धान र चामल आयात गर्नु परेको छ। आज मात्रै जुम्लामा भन्छ, कान्तिपुर पढ्नु, त्यही यही 12 बुँदेको एकदम ज्ञानीले निकालेको पत्रिका हो। जुम्लामा त्यहाँका जनताले के भन्छन्, योभन्दा 20 वर्ष अगाडि हामी तिब्बतमा चाहिँ खाद्यान्न निर्यात गर्थ्यौँ, हामी आत्मनिर्भर थियौँ खाद्यान्नमा। अहिले विदेशको चामल आएन भने हामी खान पाउँदैनौँ। त्यो कसको कारणले गरियो? सङ्घीयता भए त गजब हुन्छ, स्वर्ग हुन्छ भने होइन, गणतन्त्र आएपछि स्वर्ग हुन्छ भने होइन, जुम्लामा किन स्वर्ग भएन? यस्तो स्वर्ग ल्याइदिने मान्छेलाई किन तपाईँको झापामा र तपाईँको इलामतिर मान्छेलाई ढुङ्गा हाने? अनि हिँड्न नजाने, के अरे नाच्न नजान्ने आँगन टेढो नाचन र राजा ल्याउने काम त यिनीहरूले गर्दैछन्। किन? नराम्रो काम गरेपछि मान्छेले विकल्प खोज्छ। राम्रो गरिदिएको भए ल भ्रष्टाचार जम्मैलाई कारबाही गरिदिया भए, सब शिक्षा स्वास्थ्य निःशुल्क भइदिया भए, कसैलाई अन्याय अत्याचार नभएको भए त मान्छेले यिनीहरूलाई पूजा गर्थे नि। पूजा गर्ने काम देखाइदेऊ त मलाई। के भ्रष्टाचार गरे बापत पूजा गर्नुपर्ने? देशको अहित गरे बापत पूजा गर्नुपर्ने? प्रधानमन्त्री हुँदाखेरि विदेशी ल्याएर तपाईँको गुप्तचर संस्थाकालाई राति 12 बजे भेट्न हुने के कुरो गर्यौ त्यहाँ? जनतालाई जानकारी चाहिँदैन? यो देश सिक्किम फलाना मितिमा बनाइदिन्छु, यसरी सिक्किम बनाउने योजना त भनेन त्यहाँ। बालुवाटारमा भारतका रका चिफसँग केपी शर्मा ओलीले के के कुरो गरे त्यो जनतालाई सार्वजनिक बनाउनु पर्छ पर्दैन? हेर्नुहोस् त, राष्ट्रपति तपाईँको जाँदैछ, के हो रोग, कति खर्च लाग्छ, रोग ठिक भयो कि भएन? राति 12 बजे कसैलाई थाहा नभइकन आयो, आउँदा कुन प्लेनमा आयो, त्यो पैसा नेपालीले तिर्यो कि तिरेन भन्नु पर्दैन, जानकारी गराउनु पर्दैन। यी जम्मै विदेश जान्छन् जति नेता के के भनेर आए कुन कुन देशसँग, किन संसदलाई जानकारी गराउँदैनन्? यसको अर्थ के हो भने यी 12 बुँदेका तपाईँको छौडा हुने
12 बुँदेका छौडा, तर उनी फेरि केपी शर्मा ओली छौडाहरूले छौडा खेलाएकाहरूले उनलाई आक्रमण गरे।
छौडा हो। अब 12 बुँदेका छौडा खेलाउँदैछ नि त, राति 12 बजे त उसले खेलाएको हो नि त। गुप्तचर संस्था एउटा तपाईँको चाहिँ सहसचिव लेभलको मान्छेलाई प्रधानमन्त्री क्वार्टरमा गोप्य किन भेट्छ? कसको छौडा हो नि? भारतीय एम्बेसीका छौडा होइनन्? लेन्डुप दर्जेका छौडाले देश सिद्ध्याए, 12 बुँदेका छौडाले त देश सिद्ध्याउने बाटो गर्दैछ नि। होइन भने नागरिकता किन बाँड्छौ भन? यो देशको यो अवस्थाका पछाडि तिम्रो जिम्मेवारी के हो? ज्ञानी रहेछौ नि तिमी त। जनताले दुःख पाएको जिम्मेवारी के? दिन दहाडै मान्छेले पसल पसलमा गएर ज्यान मारेको छ, त्यो कारण के? त्यो जिम्मा तिमीले लिनु पर्दैन। निर्मला पन्तको हत्यारा किन पत्ता लगाउँदौ न? ज्ञानीले त पत्ता लगाउनु पर्ने नि त, फटाले पो पत्ता लगाउँदैन त, किन रोकियो? अनि यिनकै पालामा होइन त राजाबाट खोसेको सम्पत्ति जम्मै ल्याएर त चाहिँ यति यति ग्रुपलाई दिएको। यो कुरो नेपाली जनतालाई थाहा छैन, एक एक थाहा छ। त्यसैले यो आफ्नो असक्षमता लुकाउनका लागि यिनी के हो भने एउटा आफै भन्नु न छौडा जस्तो आफै छौडा हो नि, 12 बुँदेका छौडा। एउटा राजदूत सहसचिव लेभलको राजदूत जाँदाखेरि यहाँका जम्मै भूपू प्रधानमन्त्री गएर त्यसलाई विदाई गर्छन्। कहाँ पुग्यो देशको राष्ट्रियता? प्रधानमन्त्री कसले नियुक्ति गर्छ? अनि आएर जनतालाई गाली गर्ने। त्यसैले यो काम उनले छोड्नुपर्छ र उनलाई धेरै ठुलो नोक्सान भयो। यो जुन अभिव्यक्ति दिएका छन् नि, अलिकति केपी शर्मा ओली त हिन्दूवादी होला, नक्कली हिन्दूवादी पो रहेछ त्यो त, अलिकति सङ्घीयता विरोधी होला। ए पहिले आन्दोलनको बेलामा त यो बेलगाडा चढेर जान अमेरिका पुगिँदैन भन्थ्यो, कुनै न कुनै रूपमा राज संस्था राख्नुपर्छ, सिक्किम हुन दिनु हुँदैन, अफगानिस्तान दिनु हुँदैन भन्ने लाइनमा होला भन्दै। यो मान्छेको त आफ्नो आफ्नो अनुहार त आफै चाहिँ कागले व्यक्त गरो, करारै व्यक्त गरो। यसरी हेर्दाखेरि त प्रचण्डभन्दा यो देशका लागि घातक र शेरबहादुरलाई भन्दा बढी घातक त केपी शर्मा ओली रहेछ नि।
केपी शर्मा ओली प्रतिगामी छन्, राजा ल्याउन चाहन्छन् भन्ने कोणबाट कतिपयले अभिव्यक्ति दिन्थे। स्वयं दुर्गा प्रसाईले पनि पारस शाहसँग मेरै मोबाइलबाट केपी शर्मा ओलीले टेलिफोनको कुराकानी गर्नुभयो भन्ने कोणबाट अभिव्यक्ति दिएका थिए।
हो।
तर आज आएर केपी शर्मा ओली फेरि यो राज संस्था, यो पक्षधर सबैलाई एकमुष्ट एउटै डालोमा हालेर निरन्तर गाली गरिराख्नु भएको छ।
त्यो चाहिँ उनले उही आफ्नो नातिलाई गाली गरेको हो। यिनी झापामा जाने बित्तिकै नाति देख्छन्। पहिले पहिले त नातिले 6 करोडको गाडी यिनी झापा टेकेपछि गाडी हाजिर, अनि झापा नछोडुन्जेलीसम्म त्यो गाडी उनकै साथमा हुन्थ्यो अरे। अनि केपी उसलाई यो दुर्गा प्रसाई त्यहाँबाट निस्केपछि त झापाका जम्मै मान्छे र इलामका मेची अञ्चलका जति जम्मै मान्छेलाई अब राजावादी देख्न थाले, स्वार्थी तत्त्व देख्न थाले। किन? ढुङ्गामुढा बरु चिया बगानका मजदुरले ढुङ्गामुढा गरेका हुन्। हामीहरूले गरी खाने चिया मजदुर, चिया बगानको हाम्रो चाहिँ तपाईँको तिमीले हाम्रा पेटमा लात हान्ने यो चिया बगान सिद्ध्याएर, त्यसैले यो उनको असक्षमता हो। उनी एकदम मानसिक रूपमा र उसको रूपमा एकदम कमजोर देखिन्छन्, त्यसैको अभिव्यक्ति हो। उसको राजाको के सङ्गठन छ र? छैन नि। उही दुर्गा प्रसाई मागी तिमीसित किन डराएका? तिमीलाई हिजो टिको लगाइदिएको होइन राजाले? हिजो 65-63 सालमा त राजतन्त्रवादी एकदम हाम्रो विधानमा लेखेको थियो। त्यतिखेरसम्म त्यति त मूर्ख रहेछौ नि त, फटा पनि रहेछौ
बलगाडा चढेर अमेरिका के गणतन्त्र आउनु भनेको अमेरिका पुग्नु जस्तै हो बलगाडा चढेर।
भन्थ्यौ। त्यतिखेर त तिमी मूर्ख रहेछौ, फटा पनि रहेछौ। अनि त्यस पछाडिको फटाइ त दुनियाँले देखेका छन् नि त। त्यसैले एक दिन नेपाली जनताले यसको हिसाब किताब चुक्ता गराउँछन्। अहिले गलत गलत काम गर्यौ तिमीले राजालाई र राजावादीलाई जुन गाली गर्यौ नि, त्यसको लामो मूल्य चुकाउनुपर्छ तिमीले। गर्ने राम्रो काम गर्नेतिर चाहिँ बाटो नलाग्ने, खालि आफ्ना चाहिँ तपाईँको चाहिँ खानकी धन्दामा मात्रै लाग्ने, जनताको केही मतलब छैन, जनतालाई आफूले के बोल्ने हिसाब किताब छैन, जे बोलिदिए पनि हुने। अनि त्यो जे बोल्ने फटाकी ल जनता आगुरालाई जो जनता आगुरो लैजाऊ, तिमीलाई स्वर्ग बनाउनु पर्छ नि, बनाऊ, म बाधा भएर बस्दिनँ, बनाइदिए भए हुन्थ्यो नि त। ल स्ट्याचु राख्थे केपी शर्मा ओलीलाई स्विजरल्यान्ड जस्तो बनाइदिए भए, किन नबनायो त? चाइना रेल किन नल्याएको? घर घरमा ग्यास किन नल्याएको? के के भने थाहा छ सम्झना? त्यसैले यो उनको एउटा चाहिँ घबराहट भन्नुहोस् न। अब हामी गयौँ है,
केपी शर्मा ओलीलाई मात्र यस्तो घबराहट हुन पर्ने अन्तरिक कारण के?
होइन त्यो त उनले उनी अलिकति के हो भने प्रचण्डले त हाम्रो उपलब्धि जान आँटो भनिहाले। अब सायद अब यो व्यवस्था गएपछि मलाई नै प्रधानमन्त्री बनाइदिनु भन्ने केही थियो होला उनको राजासँग। यो दुर्गा प्रसाईले बिचमा मध्यस्थ गरेका थियो होला। त्यो हुँदैन भनेपछि अब यो त अप्ठ्यारा दिन आयो अब भन्ने केही होला। अब यो पनि प्रचण्ड र तपाईँको चाहिँ शेरबहादुरसँग त यिनी भन्न नसक्ने, किनभने त्यहाँ त दलाली गरेर खानु छ। अनि त्यसको रिस चाहिँ जनताले चाहिँ तपाईँलाई यिनलाई चाहिँ ढुङ्गामुढा गर्छन्, यिनले झुटकुरो बोले बापतको ढुङ्गामुढा हो नि त। र नेता भएपछि कहिले ताली पनि खानुपर्छ, कहिले गाली पनि खानुपर्छ, कहिले जुत्ताको माला पनि लाउँछन्, कहिले फुलको माला पनि लाउँछन्। सधैँ मेरो फुलको मात्रै माला, जुत्ताको माला होइन, सधैँ ताली मात्रै गाली होइन भनौँ भने त्यो नेता होइन, त्यो त तानाशाह हो। उनको त तानाशाही प्रवृत्ति भयो यो। त्यसैले आफ्नो कमजोरी लुकाउने यिनको बहाना मात्रै हो यो।
अब म अर्को प्रसङ्गमा जान्छु। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानको लागि शुक्रबारसम्म पर्ख र हेरको नीतिमा बस्ने र प्रधानमन्त्रीले आश्वासन दिनुभएको छ, गृह मन्त्रालय पनि दिन्छौँ, यो अहिले भनिएको पुनर्लेखन पनि गर्छौँ नीति तथा कार्यक्रम भन्ने कोणबाट विषयहरू अगाडि आएको छ। के त्यही रूपमा घटनाक्रम अगाडि बढ्ला अथवा तपाईँ के देख्नुहुन्छ यसमा?
अब यो चाहिँ अब यी पुराना दल सच्चिने भन्दा अरूलाई बिगार्ने फर्मुलामा छन्। राजनीति पार्टी र नेताका मान्छेलाई सत्तामा लगेपछि बिगार्न सकिन्छ, सत्तामा गएपछि जनताको अपेक्षा पुरा हुँदैन। अब उनले भने बमोजिमका आज गोर्खापत्रको कान्तिपुरको भनाइअनुसार प्रचण्डले कुन फाइल खोल्नुपर्छ सब खोल्छौँ भने पहिले खोल्नु पर्यो बाबुरामले भने बमोजिम क्यान्टनमेन्ट खोल्नु पर्यो, त्यसपछि बुढी गण्डकी खोल्नु पर्यो बाबुरामले भनेको 17,000 मार्दाखेरिका सहयात्री हुनु नि।
अर्को प्रकाण्डले पनि भनेको थियो दुबईमा प्रचण्डको यति सम्पत्ति छ भनेर। ती जम्मै फाइल खोल्छौ र ललिता निवास खोल्नु पर्यो, जम्मै भ्रष्टाचारका चिया बगानको खोल्नु पर्यो, अहिलेसम्म उद्योग कल कारखाना बेचेका खोल्न सक्छौ रवि लामिछाने भने त्यसका लागि साथ चाहिन्छ भने म दिन तयार छु। तर जनतालाई झुक्क्याउने लाइनबाट गएर झुक्क्याउने हो भने जे हालत अरू पार्टीको भयो त्यही हालत तिम्रो पनि हुन्छ। काम गर्ने उद्देश्यले जाने हो गए हुन्छ, तर जनतालाई झुक्क्याउनलाई यी पुराना दलले तपाईँ जस्तै अरू उनीहरू जस्तै बनाउनका लागि हो यो। तर तिमी एजेन्डासहित जान्छौ र त्यो गरेर देखाउँछौ है फेरि, भनेर हुँदैन। अब भित्रभित्र के म फाइल चाहिँ खोल्ने तर भ्रष्टाचार चाहिँ भएको छैन भनेर प्रतिवेदन दिने खालको हो भने चाहिँ यो फेरि नेपाली जनताले मान्दैनन्। अब उनको काम राम्रो गरे ठिक भनौँला हामी, नराम्रो गरे फेरि विरोध गरौँला, हाम्रो विरोध गर्ने हक त छँदैछ। त्यसैले अब
कामको पार्टमा चाहिँ उनले जे खालको अपेक्षा राखेका छन्, गृह मन्त्रालय अथवा साबिकका मन्त्रालय हिजो लिएका 2 वर्षसम्म हस्तक्षेप गर्न नहुने, सरकार टिक्न पर्ने अनि यो भ्रष्टाचारका फाइल खोल्ने सम्भावना छ कि उनले यो माग चाहिँ यत्तिकै
अब सरकार बेकार। अब यो चाहिँ के हो भने नेपालको सरकार यहाँबाट कसले कति शासन गर्ने भन्ने 12 बुँदेले नै तय गरिदिन्छ।
प्रधानमन्त्री त्यही भएर बडो लालायित हुनुभएको हो, कहिले जाउँ कहिले जाउँ भनेर दिनभरि।
हो त्यही भनेर उसले ग्राफै दिन पाएन, उसले ओहदाको प्रमाणपत्रै पेस गर्न पाएको छैन। भारतले नियुक्ति गर्ने प्रधानमन्त्री रवि लामिछानेले 2 वर्षसम्म यही प्रधानमन्त्री चल्नुपर्छ भन्ने त्यो बेकार कुरा यो हुँदैन, किनभने हाम्रो हातमा छँदै छैन। शासन सत्ता चलाउने र प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार हामीहरूले सिमाना बाहिर पुर्याइसकेका छौँ। ज्ञानीहरूले पुर्याएका है, फेरि एकदम ज्ञानी सज्जन यी मान्छेले पुर्याइसके, यहाँ केही पनि छैन। अब त्यो चाहिँ किन भन्ने थाहा छैन। अब बाँकी काम त राम्रो गरे राम्रो भनौँला हामी, नराम्रो गरेछन् भने आलोचना गर्ने सही छ। बाँकी त अब जनताले भोट दिएको हुन्, अब बाबाजी बन्नका लागि र गेरु बसेर लाउनका लागि राजनीति गरे होइनन् होला उनले पनि।
ल अब त्यसो भए यतैपट्टि हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जति बेला सरकार गृह मन्त्रालय भनेर गिडगिडाट गिडगिडाट गर्दै थियो, प्रचण्डले त्यति बेला वास्ता गरिदिएनन्, नभए नि हुन्छ तिमीहरू निक्लिँदैदेखि हुन्थ्यो, गृह मन्त्रालय त म मेरै पार्टीकोलाई दिन्छु भने त्यस पछाडि काम अगाडि बढाए। अब अहिले चाहिँ यो जुनसुकै शर्त मानेर पनि उनी सरकारमा भित्र्याउन किन चाहिरहेका छन्?
त्यो चाहिँ के हो भने उसलाई पनि बिगारिदिने,
चास्नीमा डुबाइदिने सत्ताको
डुबाइदिने अनि सिद्धियो नि जम्मै।
त्यति बेलासम्म त क्रेज पनि जा
त्यसैले नेतालाई बिगारिदिनुपर्छ भने सत्तामा लानुपर्छ, पार्टी र नेता बिगार्ने। तर नबिगार्ने नबिग्रिने शर्तमा जान्छौ जाऊ, काम गरेर देखाउँछौँ हामी, काम गर्नेलाई स्वागतै गर्छौँ, नगर्नेलाई विरोधै गर्छौँ, त्यो त निश्चित हो। अब प्रचण्डको चाहिँ अब उनलाई पनि उयो मैले एउटा कार्टुन पढेको थिएँ, सच्चिने कि सकिने भन्नेमा अरूलाई बिगारिदिए भएन, आफू किन सच्चिनु पर्यो भन्ने एउटा कार्टुन थियो। अब त्यही बिगार्ने फर्मुला हो भने अब बाँकी त उनको कुरो भयो, अब उनले के गर्छन् उनै जानुन्। त्यसैले अब जनताले भोटै सरकारमै जान भनेर दिएका हुन् भने जाऊ, हाम्रो केही लिनु दिनु छैन। तर राम्रो गरे समर्थन, नराम्रो गरे विरोध हामी गर्छौँ, त्यो चाहिँ पक्का कुरो।
त्यो हामीहरूको पार्टमा रहि पनि राख्ला। तर अब अहिले प्रधानमन्त्रीले त भारत भ्रमणमा जान पाएदेखि कम्तीमा पर्सिने काम हुन्थ्यो एउटा भन्ने कोणबाट चिनको भ्रमणदेखि कतार भ्रमणदेखि भयभरका सबै क्यान्सल गरेर अब भारततिर जानलाई बडो लालायित भएर बसेका हुन्। तर अहिलेसम्म भारत भ्रमणको चाहिँ अनिश्चित भयो, के भयो के भयो भन्ने कोणबाट विषयहरू आउन थाल्यो।
त्यो चाहिँ अब मैले यो पनि मैले बुझेको छैन। अब नेपालीलाई मलाई थाहा छ, मरिचमान सिंह श्रेष्ठ 5 वर्ष चान्चुन प्रधानमन्त्री भए, कुनै पनि देशमा गएनन् उनी। किन? उनी देशभित्रैबाट प्रधानमन्त्री भएका थिए। अरू पनि पञ्चायतकालका मन्त्रीहरू यहाँको जस्तो प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै पहिलो चाहिँ भारतमै गएर दाम चढाउनुपर्छ भन्ने त्यहाँ थिएन। दाम चढाउने ठाउँ नेपालभित्रै थियो। अब अहिलेको प्रधानमन्त्री चाहिँ नियुक्ति भएको छैन, आज र भोलि पर्सि र घिटघिटावट छ। अब यो घिटघिटावटका पछाडिको कारण के हो? अब अघि मैले भने प्रधानमन्त्रीलाई यो अरुणभन्दा तल्लो अर्को आयोजना रहेछ 669 मेगावाटको, अरुणकै फर्मुलामा दिने भन्ने निर्णय गरेछन्। अस्ति नवभारत टाइम्सले पनि लेखेको थियो। त्यो चाहिँ भारत भ्रमणमा जान पाउँदाखेरिको प्रचण्डले भारतलाई चढाएको नजराना हो यो। अब भारत भ्रमणका लागि देशै बुझाउनु पर्छ कि? अब मालिक के भनेर खुसी हुन्छ? मालिकको त खुसीको कुरो हो। अब किन खुसी बनाउन सकेका छैन? नागरिकता पास गर्न नसकेर हो कि केही त होला नि। अनि अघि खड्ब ओलीको ज्ञानी यो 5 वर्षको भ्रष्टाचारको चाहिँ हदम्याद लाउने चाहिँ यो ज्ञानीले गर्ने काम हो। एकदम चाहिँ तपाईँको ज्ञान स्वार्थीले होइन, निस्वार्थीले गर्ने
यो एउटा विरोधाभास नि, जस्तो रवि लामिछाने भन्छन् जुनसुकै कालखण्डका भ्रष्टाचारको फाइल खोल्नु पर्यो, यहाँ फेरि अब विधायकहरू जो छन् उनीहरू 5 वर्ष त्यो चाहिँ हदम्याद राखेर भ्रष्टाचारका फाइल क्लोज गर्ने।
होइन। अब हेरौँ न त, खुल्छ नि त। अब रवि लामिछानेका स्वर्णिम वाग्ले पनि आएका छन्, यिनी पनि आएका छन्, हेरौँ न त जम्मै। हामी त हेर्ने न हौँ। उनीहरू 5 वर्ष भन्छन्, यो चाहिँ जम्मै फाइल खोलौँ भन्छ। अब केमा भयो त सम्झौता? अब भोलि फाइल खोल्यो भने त्यो 5 वर्षको हटो भने यो रवि लामिछाने र प्रचण्डको बिचमा भएको सम्झौता राम्रै रहेछ भनौँला। होइन भनेदेखि त यिनी पनि 5 वर्षको फाइल 5 वर्ष म्याद हुने बित्तिकै रविले भनेको एउटा पनि हुँदैन। त्यसैले अब किन जाने किन त्यो त उनले आफूले जान्ने होला।
होइन, मैले जान्न खोजेको चाहिँ रवि लामिछाने सरकारमा नआउँदाखेरि पनि सरकारलाई बहुमत पुग्छ भने त्यो रवि लामिछानेलाई जुनसुकै शर्त मानेर ल्याउन खोजेको कारण के हुन्छ क्या?
त्यो चाहिँ अर्कोचोटि यसरी नै बाहिरै राखियो भने यिनीहरूलाई पनि बिगार्न सकिँदैन। पहिले यिनीहरूलाई बिगारिदिनुपर्छ। बिगारिदिने फर्मुलामा हो प्रचण्डको चाहिँ रवि लामिछानेलाई खोज्यो। अब उनी बिग्रिने नबिग्रिने, अरूले बिगारे त बिग्रिने होइन, बिग्रिने त आफै बिग्रिन्छ। उनैले घुस खानु पऱ्यो, उनैलाई चाहिँ अहिले केपी शर्मा ओलीको जस्तो झुट कुरो बोल्नु पऱ्यो। झुट कुरो बोल्यो भने त्यही हुन्छ हालत। त्यसैले बाँकी कुरो चाहिँ अब उनले हो, अब उनीहरूको चाहिँ बिगार्नलाई जाने हो। अब भट्टीमा रक्सी खान छिर्नु भने त दुध खान छिर्ने होइन नि त, रक्सी नै खाने। अब कोही कोही रक्सी नखाने, म चाहिँ दुधै खान्छु भट्टीमा बसेर पनि भन्छ भन्दै त्यो त फरक कुरो। अब बाहिर निस्किँदा थाहा हुन्छ नि, अब दुध खाएर निस्के कि रक्सी खाएर निस्के के भने खुट्टा हल्लिन थाल्छ। त्यसैले अब उनलाई जाने इच्छा छ भने अब प्रचण्ड यत्रो ठुलो महान क्रान्तिकारी 17,000का मान्छे मार्ने मान्छेलाई अब रविलाई निम्ता गरिसकेपछि त जानै पऱ्यो। अब उसको पनि परीक्षण हुन्छ। अब र परीक्षण नगरेको मान्छे राख्नु पनि हुँदैन र परीक्षण हुनुपर्छ, उनको असलियत थाहा हुन्छ। असलियत त थाहा हुने भएको कारणले एकताल चाँडै परीक्षण हुँदा राम्रो यो कुरो।
त्यो एउटा कोणबाट उनले जुन खालको डेलिभरी भनेका छन् त्यो पनि होला। यहाँ अहिले माइतीघर मण्डलातिर देशको एकजना वैज्ञानिक महावीर पुन निरन्तर अनसनरत छन्। 3 दिन भइसक्यो उनी वार्ता भन्छन् के भन्छन् चलिरहेका छ। यो यस्तो खालको पानी यो चाहिँ आँधीमा पनि उनी अनसन तोडेका छैनन्। प्रधानमन्त्रीले आज भन्नुभयो सरकारकै सल्लाहमा उनी माइतीघरमा गएका हुन्। यो खास के हो यस्तो? यो
अब भन्न म सक्दिनँ। अब हेर्नुहोस्, यो अब राजनीतिको खालखालका कुरा हुन्छ। अब खाइ मतलब पुनलाई भनेको मैले गरिदिएँ भनेर क्रेडिट लिन पनि यो काम गरेको हुनसक्छ, तर यी पुन्जीले उठाएको माग ठिक छ। यो भन्नुहोस् त, जति लडाकालाई यी प्रति लडाका जुन 2 लाख दिने पैसा छ त्यो आविष्कार केन्द्रलाई दिने हो भने त यी जम्मै लडाकालाई तिनले रोजगार दिलाइदिन्छन्। नेपालमा बुद्धि नभएका मान्छे होइन छन्, कसले हेलिकप्टर उत्पादन गरौँ भन्छ, जे उडायो भन्छ, कसैले प्लेन उडायो भन्छ, ती जम्मैलाई स्तर दिने हो भनेदेखि त नेपालमा जे पनि हुन्छ नि। तर यी पुन्जीले जुन वैज्ञानिक चाहिँ आविष्कार केन्द्रका यिनले चाहिँ भनेको कुरो मलाई बेठिक लाग्दैन। अब भित्री कुरो के हो त यो पछि खोलिहाल्छ नि। त रोए जस्तो गर, म चाहिँ तपाईँको कुटे जस्तो गर्छु भन्ने मेलमिलापवाला हो भने पनि त्यो कुरो खुल्छ पछि। तर उनले उठाएका माग बेठिक छैनन्। देश विकास आविष्कारैले हुन्छ। तर अब यहाँ भएका चाहिँ उद्योग कल कारखाना बेच्ने, मे दिवसमा छुट्टी दिने, यहाँ देशमा उद्योग चाहिँ लुट्ने उद्योग बात चाहिँ अरू कुनै उद्योग चालु छैन। भ्रष्टाचारको उद्योग चाहिँ एकदम राम्रो प्रभावकारी छ, फेरि त्यसले चाहिँ राम्रो उत्पादन दिएको छ। अब उद्योग नभएका देशमा मजदुर दिवस हुन्छ, आज हामीले मजदुर दिवस मनाइराखेका छौँ। उद्योग चाहिँ बेचेर खाने अनि मजदुर मनाएर, र नेपालमा त अहिले राजनीतिक मजदुर मात्रै छन्।
हजुर।
राजनीतिक मजदुरलाई यो छुट्टी राम्रै भयो होला, घुस भ्रष्टाचारको हिसाब किताब मिलाउनलाई। र यसको कुनै मैले यो अहिलेको जुन यो बिदाका कुरो पनि औचित्य देखिनँ र यिनीहरूबाट राम्रो होला भन्ने त मैले कल्पनै गर्दिनँ। फेरि अहिले भने होइन, मैले 63 सालदेखि नै भनेको, यी जम्मैलाई म चिन्छु। यी केपी शर्मा ओलीलाई त म यिनी जेलमा बसेका बेला 7 दिनमा एक दिन भैँसीको मासु मै खान पुर्याउँथेँ।
तपाईँले केपी शर्मा ओली जेल बस्दाखेरि खाना लगिदिनुहुन्थ्यो,
जेल बस्दाखेरि भैँसीको मासु पुर्याउने मान्छे मै हुँ यिनलाई।
किन भैँसीको मासु लगिदिनु भयो?
अहिले खसीको त मोह पार्ने, अनि जेलभित्र जे भए पनि खानुपर्ने उनलाई। अनि हामी भैँसीको मासु विद्यार्थी, म पनि त्यतिखेर विद्यार्थी थिएँ। हामी कम्युनिस्टका त महान एकदम सदाचारी ज्ञानी हुन्छन्, झुटकुरो एउटा पनि बोल्दैनन्, यी त ठ्याक्कै माओकै अवतार आएर यहाँ नखु जेलमा बसेका छन् भन्थे हामीहरूलाई। अनि माओको अवतारलाई त बचाउनु पऱ्यो भनेर भैँसीको मासु किनेर हरेक हप्ता नखु जेलमा पुर्याउने मान्छे मै हो।
कति लगिदिनुहुन्थ्यो मासुको
1 2 3 धार्नी कति हुन्थ्यो, धार्नी थुप्रो थियो नि त फेरि त्यहाँ त।
धार्नी लगिदिनुहुन्थ्यो यस भयभरका जेलरलाई?
होइन होइन, उनीहरू कम्युनिस्ट खान कसले खान्थ्यो, तिनीहरू नै जानुन्।
अनि त्यो पैसा चाहिँ
पैसा हामी विद्यार्थीले उठाएर दिन्थ्यौँ, लान्थ्यौँ, उनीहरूको पैसा होइन। हामी विद्यार्थी कार्यकर्ता, अनि नेतालाई त खुवाउनु पऱ्यो नि, त्यहाँ त माओ थिए नि त्यहाँ त। त्यो माओ निस्केपछि त स्वर्ग हुन्छ भन्ने थियो नि हामीहरूलाई पनि।
भनेपछि उमेरमा तपाईँ पनि उग्र क्रान्तिकारी कम्युनिस्ट हुनुहुन्थ्यो
म थिएँ, तर जब 46 सालमा गणेशमानका घरमा चन्द्रशेखरलाई ल्याएर तपाईँको नेपालको राजनीतिमा हस्तक्षेप गरे, त्यही दिनबाट छोडिदिएँ। र अहिले कम्युनिस्ट पार्टीमा छोडेकोमा मलाई गर्व छ, किनभने यी जम्मै कम्युनिस्ट जति पठाएको हुँदो रहेछन् र नेपाललाई यो देश अवस्था यो पुर्याउने जम्मै कम्युनिस्ट हो।
होइन? तपाईँ पनि त्यही पार्टीमा लागिराखेको भए अहिले न्यायाधीश अथवा ऊ त्यो।
17,000 मार्ने पनि कम्युनिस्ट हो। होइन, मलाई चाहिएन, आत्मसन्तुष्टि छ। मैले देशको कुरोको त्यहाँ बोल्न पाइँदैन नि फेरि, त्यहाँ त तानाशाह छ नि, प्रशस्ति गाउन चाहिँ पाइन्छ। त्यसैले गरेको कुरो मैले जे गरेँ ठिक गरेँ र नेपालमा यो देशको अवस्था पुर्याउनुको पछाडि कम्युनिस्टको हात छ। 17,000 मार्ने पनि कम्युनिस्ट, टाउको काट्ने पनि कम्युनिस्ट, अनि तपाईँको ललिता निवास खाने पनि कम्युनिस्ट, वाइट बडी खाने पनि कम्युनिस्ट, चिया बगान खाने पनि कम्युनिस्ट, र काङ्ग्रेसलाई यो अवस्थामा बिगार्ने चाहिँ नेपालका कम्युनिस्ट हुन्। त्यसैले म त के भन्छु भने यो देश जोगाउने हो भने यी भाडाका टट्टु छन् नि कम्युनिस्ट, जताबाट पनि पैसा खाने, पश्चिमाको पैसा पनि खाने, भारतको पैसा पनि खाने, चाइनिजको पैसा पनि खाने, जसको पनि खाने, भाडाका काम गर्ने मान्छे हो नि, देशका लागि काम गरेनन्। त्यसैले मैले जुन पहिले यी कम्युनिस्ट भनेर मैले जुन गरेँ नि, त्यसमा चाहिँ मलाई पश्चाताप छ। मैले गलत तपाईँको यो चाहिँ तपाईँको सापलाई दुध खुवाएको छु।
डाक्टर बाबुराम भट्टराईले कार्यकारी राष्ट्रपतिको पक्षमा जाउँ, म अहिले उम्मेदवारी घोषणा गरेर जान तयार छु।
अनि त्यतिको भोलिपल्टै देश कार्यकारिणी राष्ट्रपति भएपछि अनि चाँडो सिक्किम हुन्छ, यसले हुन सकेन। अब यो सिक्किम बनाउने खेलो बाबुराम, जसलाई नामै भारुराम भन्छन्, अब ऊ राष्ट्रपति भयो। ऊ प्रधानमन्त्री हुँदा त नाटक देखिहाल्यो। अहिले बाबुरामको हालत कहाँ छ? अब सायद चाहिँ उसका जेठी सासूहरूले बेरोजगार भएछन्। जम्मै जेठी सासूलाई हरेकलाई काम दिएको थियो उसले, फेरि कसैलाई लोकसेवामा राखेको थियो, कसैलाई खानेपानीमा केयुकेएलमा राखेको थियो, कुनै बेरोजगार थिएनन्। अब चाहिँ सायद बेरोजगार भएछन् र अब जेठी सासूका लागि ऊ अब एकदम प्रत्यक्ष कार्यकारिणी हुने भयो। अब बाबुराम प्रत्यक्ष कार्यकारिणी भएपछि यो देशको हालत के होला आफै बुझ्नुहोस्। यो मान्छे चाहिँ त्यस्तो मान्छे हो। यो राको रको 420 नम्बर भनेर त सामाजिक सञ्जालमा आउँछ, कोही खण्डन गर्दैन, त्यो कुरो होला। रका हाकिमलाई ल्याएर राष्ट्रपति बनाइदिएपछि सिद्धिगयो नि कुरो। त्यसैले एउटा सही गरिदिन्छ, बुझाइदिन्छ ढुक्क। 12 मुदेको उपलब्धि भयो।
अन्तिममा भएको भएर यो अयोग्य लडाकुलाई रकम वितरणको विषय चाहिँ 71 सालमा निर्णय गरेको थियो, मैले त अहिले कार्यान्वयन पो गरेको हो त, काङ्ग्रेस सरकारले त्यति बेला निर्णय गरेको थियो भनेर प्रधानमन्त्रीले बोलेका छन्।
यी एउटै सरकार हुन् यी, किन काङ्ग्रेसलाई दोष दिने? अनि 71 सालको निर्णय यतिखेरसम्म कायम हुन्छ।
कतिवटा सरकार फेरिए, ऐन हो र त्यो। त्यतिखेर अर्को सरकारले केयर टेक नगरे सक्यो त्यो निर्णय। बोल्लान् नि त, अब काङ्ग्रेस बोल्ला, अर्थमन्त्री बोल्ला, यही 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 केपी शर्मा ओली ज्ञानी बोल्ला, सज्जन पनि त छन् नि यहाँ चाहिँ। प्रतिपक्षी दलको नेता यत्रो सज्जन, प्रतिपक्षी ज्ञानी, एकदम चाहिँ तपाईँको पटमूर्ख नभएको एकदम ज्ञानी, यस्ता खालका मान्छे भएका बेला बोल्लान् नि त, ती लडाकालाई पैसा दिनुहुन्छ है हुँदैन। माधव नेपालले ललिता निवास खान मिल्छ कि मिल्दैन त ज्ञानीले भन्नु पर्ला नि त। अनि वाइट बडी खान मिल्छ कि मिल्दैन भन्ला नि त, आउला नि त कुरा। त्यसैले अब यो बाँकी देश उनीहरूकै जिम्मामा छ, उनीहरूले मिलेर खाँदा चाहिँ केही नहुने। अनि यिनीहरूलाई चाहिँ अलिकति यी त तानाशाह भयो नि त। हिजो राजालाई ढुङ्गा हान्ने र चाहिँ तपाईँको पशुपतिमा जान नदिने यिनै हुन्। अनि अहिले अरूले जनताले ढुङ्गा हान्दा चाहिँ ओ राजाले हानौ, राजा भनेको दुर्गा प्रसाई, उसले दुर्गा प्रसाईलाई सङ्केत गरे। धेरै त्यस्ता मान्छे यी हिजो कम्युनिस्ट छोडेर, माओवादी छोडेर यो देश जोगाउने हो भने राजा ल्याएन भने यो देश जोगिँदैन है। तर त्यसको अर्थ फेरि सक्रिय राजा मैले भनेको छैन, कुनै न कुनै रूपमा राजा राख्नुहोस्, होइन भने यो देश कि युक्रेन हुन्छ लेखेर राख्नुहोस्, कि सिक्किम हुन्छ, कि फिजी हुन्छ, कि अफगानिस्तान हुन्छ। यही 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 कोशीले ठेगान लगाइदिँदैछ यिनीहरूलाई। हिजो त 12 बुँदे मुर्गा ल्याएको यो जातीय राज्य बनाउने त तिम्रै पार्टनर होइन प्रचण्ड, तिम्रै घरमा बारदलीमा लाएर हात उठाएको थियौ नि, अनि त्यसैले भएर ठेगान लगाइदियो अस्ति। जनता त रहन्छन् एमालेसँग, जनता नभएपछि त एमाले भनेको त भ्रष्टको पार्टी हो, यो भ्रष्ट बाहेक कोही पनि छैनन् त्यहाँ। भ्रष्टको पार्टीमा भएको अध्यक्षको त्यस्तो ठुलो कुरा होइन भने अहिलेसम्मका मान्छेको सम्पत्ति छानबिन गर्न तयार हौ त? तयार किन नहुने? 5 वर्ष हदम्याद ल्याउने अनि अरू अनि ज्ञानी बन्ने। तिम्रै रहेछ त राष्ट्रिय सभाको अध्यक्ष, तिम्रै एमालेको, त्यहाँबाट उत्पत्ति भएको विधेयक रहेछ। किन त्यो ज्ञानीले त्यत्रो चाहिँ 5 वर्षको हदम्याद राखेको त? त्यो त स्वार्थी होइन रहेछ, एकदम निस्वार्थवाला रहेछ नि मान्छे।
अन्तिममा छौँ। यो पटकको संसदमा सांसदहरू आउँछन्, एकपछि अर्को गरेर उपचुनाव हुनुपर्ने अवस्थाहरू छ। अहिले फेरि लक्ष्मी महतो कोइरीको विषयले चर्चा पाएको छ। प्रहरीले पत्र लेखेको रहेछ सभामुखलाई कि फरार छन् भन्ने कोणबाट यो विषय सदनमा पनि उठ्यो।
हो
अब उनी निलम्बन हुने, फेरि उपचुनाव हुने, त्यही परिस्थिति होला है।
त्यो त होइन, यस्तो त निलम्बन हुँदा उपनिर्वाचन हुँदैन। ती बडा निस्वार्थी रहेछन्, ती बडा ज्ञानी रहेछन्। अनि के रहेछन् भने फटा रहन्छन्, ज्यान मार्नु त फटा होइन नि त, त्यो त एकदम सदाचारभित्र पर्छ, क्रान्तिकारी रहेछन्। त्यस्ता क्रान्तिकारी चाहन्छन् जम्मै छन् है त्यहाँभित्र। अहिलेको नेपालको राजनीति भनेको कुनै अपराध ब्याकग्राउन्ड नभएको मान्छेलाई न जनताले भोट हाल्छ, न चुनाव जित्छन्, खालखालका कुरा सुनिन्छन् नि, जम्मै आइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ? त्यसैले त्यो त स्वाभाविक हो। अब उनीहरूले बनाएको कानुन हो मान्छे मार्ने, बरु एउटा कानुन ल्याइदिए हुन्छ, अपराध नगर्ने मान्छे नमार्ने अनि चाहिँ फटा नभएको मान्छे चाहिँ चुनाव उठ्न पाउँदैन भनेर यो निर्वाचनको ऐनमा राखिदिए, ढुक्क भयो। अनि फटाफटा र चाहिँ अपराधी र ज्यान मारेर भ्रष्टाचारीले मात्रै चुनाव लड्छन्। अनि जनतालाई पनि ढुक्क भयो, त्यही भ्रष्टाचारीलाई र तपाईँको चाहिँ ज्यान मारेरलाई मात्रै भोट हाल्नुपर्छ। त्यसैले के हो भने यो प्रणालीको असफल हो, यो प्रणालीप्रति जनताको वितृष्णा बढो। अब हेर्दै जानुहोस् यसले कहाँ पुर्याउँछ, यस्तै अभिव्यक्ति दिँदै जानुहोस् न, एक दिन तपाईँलाई पनि नेपाली जनताले ठेगान लाउँछन्। राणाले हिसाब किताब नबुझाइ जान पाएनन् भने यी यिनीहरूले हिसाब किताब नबुझाइ जनताले छोड्छ। जनता चाहिँ यसरी दुःख पाउने, अरबमा गएर चाहिँ तपाईँको बेल्चा हान्नुपर्ने, तिनीहरूले पठाएको रेमिटेन्स खाएर यी बङ्गुर जस्ता भएका छन्, केही परेन। तपाईँको त्यो टिचिङ हस्पिटलमा किडनी ट्रान्सप्लान्ट गरेको तिम्रो नाताभित्रको मान्छे देखाइदेऊ त, प्रमाणित गर त। नक्कली कागज खडा गरेर नाताभन्दा बाहिर मान्छे लिएर अनि तिमी आफै कानुन उल्लङ्घन गर्ने, अर्कालाई अर्ती उपदेश दिने, आफै भ्रष्टाचारमा सामेल हुने, रेकर्डबाट भ्रष्टाचार फेरि, अनि अरूलाई चाहिँ तथा नाम भन्ने। त्यसैले यसले केपी शर्मा ओलीको जुन अभिव्यक्ति के उनको कद घटेको छ, उनको पार्टीको पनि कद घटो। हामी त ठिकै होला, अलिअलि हिन्दू धर्म आएको कुरा गर्थ्यौँ, सङ्घीयता खारिज भन्थ्यौँ, अब त्यो पनि यिनले गुमाए। त्यसैले यो चाहिँ के हो भने उनको छटपटावट अभिव्यक्ति हो। र यो प्रचण्डको अब हाम्रो उपलब्धि भने चाहिँ भ्रष्टाचारको उपलब्धि है, फेरि अरू केही उपलब्धि भएको छैन, मान्छे मार्ने उपलब्धि। यो अयोग्य लडाकालाई त त्यो यो विदेशले लगेर चाहिँ मानवाधिकार संस्थाले लगेर थुन्नुपर्छ नि। एक दिन त्यस्तो दिन पनि आउँछ। नेपाली
जाँदा जाँदै एउटा विषयमा, जस्तो रवि लामिछानेले अदालतले मागेको जवाफ पेश गरेका छन्, महान्यायाधिवक्ताको निर्णयमाथि अदालतले परीक्षण गर्न मिल्दैन भन्ने कोणबाट उनले जिकिर दिए।
राम्रै कानुन ल्याएछन् उनले पनि। त्यसो महाधिवक्ता श्री 3 भएछ। राजाले गरेको र राष्ट्रपतिले गरेको निर्णय त अदालतले परीक्षण गरौँ। हिजो विद्यादेवीले उनले योभन्दा अगाडिका राष्ट्रपतिले गरेका कतिवटा ऐन त मैले बदर गराएँ, अनि ए महान्यायाधिवक्ता त यसको श्री 3 भएछ। ए महान्यायाधिवक्ताले गरेको निर्णयमा अदालतले हेर्न मिल्दैन। गजबको राम्रो सिद्धान्त लिएका छन्, कानुनको शासनको सिद्धान्त हो यो। यसलाई त नेपालको कानुनमा यस्तो चाहिँ तपाईँको स्वर्ण अक्षरले लेखिनुपर्छ, महान्यायाधिवक्ता पनि कानुनभन्दा माथि हुँदो रहेछ,
सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र आकर्षित नहुने।
हुँदैन। गजब राम्रो गजब बुद्धि निकालेछन्। यस्तै यस्तै बुद्धि निकाल्दै गर्नुहोस्, अनि अर्कोचोटि फेरि जनताले हिसाब किताब चुक्ता गर्छन्। त्यो पनि त्यो महाधिवक्ता निर्णय ठ्याक्क प्रचण्डलाई विश्वास दिनुभन्दा अगाडि यो निर्णय गरेपछि मात्रै तपाईँको उनले विश्वास दिए। अनि अहिले चाहिँ अनि अर्कोचोटि अब प्रचण्डसित जाऊ र हामी नेताले बोलेका कुरामा अदालतले हेर्नै पाउँदैन, महाधिवक्ता प्रधानमन्त्री त श्री 3 भए भन्ने गर्दै गर्नुहोस्। अनि अर्कोचोटि पनि अनि नेपाली जनताले राम्रै मत दिन्छन्। यस्तै यस्तै काम गर्दै गएपछि सुरुवात जे होस् राम्रो रहेछ। मैले त सुने पनि थिएन, महान्यायाधिवक्ताले गरेको निर्णयमा अदालतले प्रश्न गर्न पाउँदैन।
58 सालमा एउटा नजिर पनि छ रे भन्ने उनले जवाब।
होइन, त्यो अर्कै न। यहाँ राष्ट्रपतिले गरे बदर गरेका छ, राजाले गरेको निर्णय अदालतले बदर गरेका छ, शाही आयोग। अब महान्यायाधिवक्ता चाहिँ त्योभन्दा माथि भएछ। अब
उनले यो जिकिर लिएर यो मुद्दामा यो जुन खालको आफ्नो स्ट्याटस पेश गर्न थालेका छन्, यो प्रत्युत्पादक हुन्छ कि फलदायी हुन्छ?
यो त प्रतिवाद प्रत्युत्पादक हुन्छ। अहिले हरेक मान्छे कानुनको दायराभित्र छ, हरेक कुरा अदालतले हेर्न पाउँछ। अब महाधिवक्ताले गरेको निर्णय हेर्नै पाउँदैन भन्ने हो भने त यो त गजबको कुरो आयो। बोल्ला अदालतले अब हुन पनि सक्छ। अब उहाँहरूले नियुक्ति गरेका मान्छे, उहाँकै मन्त्रीमण्डलका अध्यक्षले नियुक्ति गरेका मान्छे छन् अब त्यहाँ, तर मलाई त्यस्तो लाग्दैन। त्यो न्यायका कुर्सीमा बसेपछि त्यसले न्यायका सिद्धान्तलाई मान्नुपर्छ। उनले आफ्नो तर्क भने, उनले हाइट चाहिँ के गर्थे भने गलत गरेको छ भने म अदालतले फैसला गरोस्, भोग्न तयार छु। अरूको गल्ती चाहिँ देखाउने अनि आफ्नो गल्ती चाहिँ क्षम्य गर्ने। भोलि ललिता निवास र क्यान्टोनमेन्टको लिँदा यही कुरो दाबी प्रचण्डले भन्यो भने के हुने? ए मैले 17,000 मारेर ल्याएको कहाँ हेर्न पाइन्छ भ्रष्टाचार? त्यतिखेर के हुन्छ? त्यसैले यस्ता कुराले तपाईँको आफ्नै हैसियतमा प्रश्न उठ्छ। अदालतले जम्मै कुरो हेर्न सक्छ।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल, धन्यवाद।